चोकमा सुन्दर बजारमा आइपुगेको छु। यो दृश्य तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस् है। सुन्दर बजार कस्तो रहेछ। सुन्दर बजार काटिसकेको छु। सुन्दर बजार अहिले काटिसकेको छ गाइस। अहिले यो आउने यो गेट क्याम्पसको नाम क्याम्पस आउँछ होइन भाइ?
Campus gate, campus gate,
यहाँ क्याम्पसको नाम के हो?
कृषि क्याम्पस।
ल, कृषि क्याम्पसमा आइपुगेको छु। हेर्नुहोस् है, यो कृषि क्याम्पस। तपाईँहरू यहाँ सुन्दर बजार बासिन्दा हुनुहुन्छ भने कृषि क्याम्पसमा आइपुगेको छु है। क्याम्पस चोक यहीँ हो। यो बरको यो रुखको यहीँ रहेछ। यहाँदेखि उँधो कृषि क्याम्पस, लमजुङ कृषि क्याम्पस यहाँ हेर्नुहोस् है, लमजुङ कृषि क्याम्पस। ल, अहिले हामी त्यो छोडिसकेका छौँ। अहिले हामी यो बाटो सिधै हामी गयो भने सिँढीबार होइन, सिँढीबार हुँदै भोटेवटा बेसीजहर जाँदैछौँ। यो बाटो चाहिँ ठ्याक्कै। ल, यो भिडियो कस्तो लाग्छ है गाइस? यहाँ भाइ रजनले साथ दिने हुनुहुन्छ मलाई। यहाँ यो 360मा बसेको क्या हो क्यामेरा। एकछिन है, ऊ पर एउटा शीतलमा रोक्नु ल, ऊ त्यो एकछिन शीतलमा बस्नु ल। म सेटिङ मिलाउनु पर्ने मलाई। 360मा बसेको जस्तो भयो। हो, ओके, यहीँ बस्दा पनि भयो। ल, 360मा बस्नु ल। म एकैछिन क्यामेरा सर्ट गर्छु है। कति मिनट भयो, तपाईँहरूलाई कस्तो लाग्छ है गाइस हेर्नु है।
गोप्रो ल्याउनु पर्छ कि बरु।
ल ठिक छ। सुन्दर बजारको गाउँ, ल हेर्नुहोस् है, सुन्दर बजारको यता गाउँहरू, हरियाली, मकैबारी, बाँसबारी देख्दैछ है। बिस्तारै जाउँ ल। सिँढीबार हुँदैछ हामी, सिँढीबार जाँदैछौँ। अनि भिडियो कस्तो लाग्छ गाइस हेर्दै है, मन पऱ्यो भने सेयर गरिदिनुहोस्। यो बाटो सिधै बेसीजहर जान्छ है गाइस। यो बाटो चाहिँ सुन्दर बजारबाट सिँढीबार भोटेवडा हुँदै बेसीजहर जान्छ। दायाँ मुनि भने चाहिँ डुम्रे, काठमाडौँ, पोखरा। ल तपाईँहरूले यो गाउँघरको सिँढीबारको गाउँघरहरू देख्नुहुन्छ है यहाँ। अब हामी सिँढीबार आइपुग्नु लाग्यो है। भिडियो हेर्नु नछोड्नुहोस् है, सिँढीबार आइपुग्नु लाग्यो हामी। आज शुक्रबार है,
फ्राइडे
आज शुक्रबार म यहाँ सुन्दर बजार आइपुगेको छु। लमजुङको सुन्दर बजार बेसीजहर हुँदै यहाँ दौडिरहेको छु। तपाईँहरूले यो भिडियो कस्तो लाग्छ है? यहाँदेखि कति मिनट लाग्छ अब सिँढीबार पुग्नु?
2 मिनट, 2 मिनट।
2 मिनट। ल 2 minute. Thank you for watching my video. बिस्तारै गर ल। हेलो, तपाईँहरूको शुभ दिन रहोस् है, दिन शुभ रहोस्। म सिँढीबार आइपुग्न लागेँ। हेर्दै गर्नु सिँढीबारको ओह्रालो है यो चाहिँ गाइस। बिस्तारै जाउँ है। पर देखिनेछ गाउँघरहरू। सिँढीबार भोटेवडा झर्दैछौँ है हामी। यहाँ रजन भाइले साथ दिँदै हुनुहुन्छ। यहाँ एउटा रुखको फेदमा अलिक शीतल ठाउँमा रोक होला एकैछिन ल। त्यो सेटिङ अघि जस्तै भएको क्या हो। ल सिँढीबारको ओह्रालोमा छु है। Thank you for watching video. ल जाउँ। ल सिँढीबारको ओह्रालो हामी सिँढीबार पुग्न लाग्यौँ है। आज शुक्रबार म लमजुङको सिँढीबारमा आइपुगेको छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यहाँ स्कुल आइपुग्यो। यहाँ स्कुल कलेज हो है भाइ, स्कुल आइपुगेछ है। यहाँ स्कुल जस्तो नानीहरूले खेलिरहेछ।
यो स्कुलको नाम नै थाहा भएन के अरे भाइ, कसरी भन्नु?
भविष्य निर्माण माध्यमिक विद्यालय। भविष्य निर्माण माध्यमिक विद्यालय।
भविष्य निर्माण माध्यमिक विद्यालय काट्यो है।
निर्माण माध्यमिक।
नानीहरू खेलिरहेको थियो बिचरा विद्यार्थीहरू। ल सिँढीबार आइपुग्न लाग्यो हामी। अब एकै सेकेन्डमा हामी सिँढीबार आइपुग्छौँ है। यो भिडियो कस्तो लाग्छ है, सल्लाह सुझाव दिनु होला। अलिक बिस्तारै जाउँ है, अलिक बढी भयो।
ल ल
गाडी सुन्दर बजार गइरहेको छ यो बस। अहिले हामी अपोजिट साइड सिँढीबार गएर सिँढीबार भोटेवटा हुँदै बेसर जान्छ यो बाटो। सिँढीबार ल तपाईँलाई कस्तो लाग्यो सिँढीबार? हेर्नु त कस्तो लाग्यो पहिलाको सिँढीबार र अहिलेको सिँढीबार हेर्नु त कस्तो छ। ल बिस्तारै है, स्लो। सिँढीबार आइपुग्यो। सिँढीबारको मुख्य चोकमा आइपुग्यो। दायाँपट्टि गयो भने हामी डुम्रे पोखरा काठमाडौँ जान्छौँ भने दायाँपट्टि, बायाँपट्टि गयो भने चाहिँ बेसर कतापट्टि छ?
ए
यता हामी बेसरपट्टि लाग्यो, बायाँपट्टि लाग्यो, बेसर गयौँ हामी गाइस।
भोटेवटा पुगेर फर्किने,
कहाँनिरबाट फर्किनुपर्छ हामी?
फर्किने यहीँबाट फर्किने हुन्छ।
भोटेवटा कति लाग्छ यहाँबाट?
होइन आइहाल्यो यहीँ अगाडि।
आइहाल्यो, ए कन्टिन्यू गरौँ।
कन्टिन्यू गर्ने।
ल ल भोटेवटा हामी पुग्न लाग्यो। यो बाटो सिधै भोटेवटा जान्छ है गाइस। भोटेवटा तपाईँहरूले भिडियोमा देख्नु भएको होला, भोटेवटा कति बासिन्दाहरू होला, भोटेवटाको बासिन्दाहरू यहाँ हेर्नुहोस् है। भोटेवटा आइपुग्न लाग्यो म। लमजुङको भोटेवटा, सुन्दर बजार, सिँढीबार, त्यहाँदेखि भोटेवटा। ल भोटेवटा आइपुग्न लाग्यो। कस्तो लाग्यो मेरो भिडियो? मन पऱ्यो भने सेयर गरिदिनु ल। भोटेवटा आइपुग्यो। ल भोटेवटामा पहिला हाम्रो साथीले कतिले है विभिन्न एरियामा काम गरेको होला, होटलतिर, रेस्टुरेन्टतिर, कोही माध्यमिक विद्यालयमा, कोही बोर्डिङ स्कुलमा गरेको होला कति साथीहरूले। हेर्नुहोस् है त तपाईँहरूको भोटे, पहिलाको भोटेवटा र अहिलेको भोटेवटा हेर्नुहोस् है त। यहाँ लागिसकेछौँ, आउन लाग्यो। यही बाटो सिधै गयो भने लमजुङको सदरमुकाम बेसर पुगिन्छ। अहिलेको भोटेवटा यस्तो भएछ, हेर्नुहोस् त गाइस, कस्तो लाग्यो भोटेवटा? भोटेवटा कस्तो लाग्यो? अगाडि गाडी गएर ल एकै सेकेन्ड छ है, अब भोटेवटा पुग्यो हामी। भिडियो हेरिरहनु है, भिडियो नछोड्नु है। भोटेवटा पुगिसकेको छ हामी। भोटेवटा यहाँ पहिला मैले 10-15 वर्ष अगाडि हामी आएको थियौँ यहाँ, रजन भाइ, म अनि बहिनीहरू। अनि यसमा कार्यक्रम भइरहेको थियो, कृष्ण कँडेलको कार्यक्रम भएको टाइममा म आइपुगेको थिएँ है, अचानक त्यतिखेर। अनि जनक सरले यहाँ ल्याइपुऱ्याएको थियो मलाई। यो भोटेवटाको ठ्याक्कै मुख्य चोकमा आइपुगेँ गाइस, हेर्नु त। यो बरको बोट, यो आँपको बोट होला है भाइ, आँपको बोट ठ्याक्कै यो रुख बर पनि रहेछ, आँपको नि।
आँप पनि छ, बर्फी पनि छ यहाँ।
यही बायाँपट्टि हामीले कार्यक्रममा हामी यहाँ आइपुगेको थियो, कार्यक्रम कृष्ण कँडेलको इन्द्रेणी हेर्नु लागि भोटेवटा आइपुग्यो गाइस। हामी हेर्नु त यहाँ भोटेवटा, ल भोटेवटा आइपुग्यो। यहीँनिर हामीले पहिला प्रहरी कार्यालय यहाँ रहेछ। पहिला यहाँ चाहिँ पहिला प्रहरी कार्यालय थिएन नि, नयाँ प्रहरी कार्यालय यहाँ छ है भोटेवटाको।
अहिले थिएन, अहिले आज नयाँ आएको।
एकदमै राम्रो व्यवस्था। यही ठाउँमा पहिला हामी कार्यक्रममा यहाँ आइपुगेको थियौँ है, यस्तो गर्मीको सिजनमा। ल thank you है भोटेवटा, तपाईँले हेर्नुहोस् है त यहाँ अहिलेको भोटेवटा ठ्याक्कै हामी मुख्य चोकमा छ। Thank you for watching my video, bye. भोटेवटादेखि यो गाडी गइरहेछ अगाडि पोखरा, तपाईँले देख्न सक्नुहुन्छ पोखरा गइरहेछ यो गाडी डिलक्स, यो गाडी पोखरा गइरहेछ, बेसरबाट आएको गाडी हो यो। हामी अब भोटेवटा घुमेर चाहिँ सिँढीबारतिर फेरि ब्याक हुँदैछ है गाइस। यो ल भोटेवटा गइरहेछ, ए पोखरा गइरहेछ यो बस, हामी यो बसको पछाडि छौँ गाइस। मन पऱ्यो भने भिडियो सेयर गरिदिनुहोस् ल गाइस, भोटेवटाको बासिन्दाहरू, सिँढीबारको सुन्दर बजारको बासिन्दाहरूले। ल हामी मुख्य चोकमा आइपुग्यो सिँढीबारमा।
अब यहाँ हामी एकछिन आराम गरेर रेस्ट गर्छौँ। ल पहिलाको सिट गएर हामीले दायाँपट्टि गयो भने हामी सुन्दर बजार गइन्छ, यो रोड सिधै गयो भने चाहिँ पोखरा काठमाडौँ। ल thank you for watching my video. ल सयपत्री बोर्डिङ सुन्दर बजारदेखि हामी सयपत्री बोर्डिङमा आइपुगेछ गाइस। यहाँनिर हाम्रो भाइ रजन भाइले यहाँ साथ दिँदैछ है। हामी सयपत्री बोर्डिङबाट ठ्याक्कै अब घुरेर घुरेर हामी घर फर्किने क्रममा छौँ। आज दिनभरि सुन्दर बजारतिर आयो बिस्तारै ल। बोर्डिङ सयपत्रीको चाहिँ बोर्डिङ स्कुल बिस्तारै ल। हामी सयपत्री बोर्डिङ आउँदैछु गाइस। अलि यताबाट बसपट्टिबाट जाउँ त, हो त निस्किन। ल ल ल नानीहरू गइरहेको छ भाइ, सयपत्री बोर्डिङमा आइपुगेछ। ल गाइस हेर्नुहोस्।
केटा जाने
जाउँ। होइन जाउँ सर, बिस्तारै जाउँ। सयपत्री बोर्डिङबाट हामी घर फर्किन्छ गाइस। सुन्दर बजारमा आइपुगेको थियौँ। आज दिनभरि सुन्दर बजारको छायाङ्कन भिडियो क्याप्चर गरेर हामी अहिले यो बाटो मानचौका जान्छ अरे भाइ, मानचौका।
मान्छौका
ल पहिलाको पुरानो बाटो यस्तो भएछ हेर्नु त गाइस। हामी यो बाटोमा हामीले त्यो समयमा पढाउन यो ठाउँमा काम गर्दाखेरि यो बाटोमा रफे रफ ढुङ्गै ढुङ्गा थियो। अहिले पिच गाडी फसिँदै ठुल्ठुलो ढुङ्गा, गाडीहरू त पुरा उक्लो फोर्सिँदै उकालो चढ्थ्यो।
पुरै गाडी फस्दिने है।
हामीले यहाँ तलतिर पुलमा झार्थ्यो है, अनि पुलमा मुनि झारेर चाहिँ हामी हिँडेर आउनुपर्ने। अनि यो गाडीमा पुरानो बाटो यो रहेछ यता, अनि यो बाटो चाहिँ हामी हिँडेर आउनु पर्थ्यो।
यो पुरानो बाटो यो
गाडी यताबाट ओह्रालोबाट फोर्सिँदै आउँथ्यो उकालो, बाफ्रे।
अहिले चाहिँ पुरै
ल अहिले त्यस्तो भएछ है त गाइस। ल हेर्नु त पहिलाको सुन्दर बजारको त्यो मानचौक जाने बाटो हामी पुल आइसकेको छौँ। यो पुल पनि बनिएको रहेछ। ल हेर्नुहोस्, यो मानचौक जाने पुल है, सुन्दर बजार र मानचौका जोड्ने पुल है गाइस। यहाँ उँभो हेऱ्यो भने पुल पहिलाको पुल झोलुङ्गे पुल यहाँ हेर्नुहोस्। तपाईँलाई कसैलाई याद आउँछ होला, पुरानो दिनको याद आयो भने यसो मन पऱ्यो भने सेयर एन्ड सब्सक्राइब गरिदिनु है, कमेन्ट गर्नु नभुल्नु होला। हाम्रो भिडियो कस्तो लाग्यो आज शुक्रबार कि शनिबार? शुक्रबार दिन। ल मानचौका पुल हामी काट्यौँ। अब यहाँबाट ठ्याक्कै हामी कहाँ मानचौका पस्यौँ नि, सुन्दर बजार र मानचौकाको जोड्ने पुल काटेर अहिले हामी उकालो लाग्यौँ।
मान्छौका
अनि यहाँ परतिर पनि छैन एउटा के क्याम्पस छ नि।
छ
ल उकालो जाँदैछौँ, बिस्तारै जाउँ है बिस्तारै। क्यामेराम्यानले पछाडि छोडिराख्दै हुन्छ, झार्दै हुन्छ। ल गाडी यताको त्रिभुवन के अरे भाइ,
त्रिभुवन क्याम्पस, त्रिभुवन
फेरि भन्दा सुनिँदैछ नि।
क्याम्पस
ए Tribhuvan campus, TU Tribhuvan university, यो के क्याम्पस र? ल हामी यो मानचौकाको सानो साँगुरो बाटोबाट ओह्रालो लाग्दैछौँ। ल ल हेर्नु त अहिले मानचौकामा हामी आइपुगेका छौँ। आज शुक्रबारको दिन। पुरानो बजार, यो बजार हुँदो पहिला हामीले मोमोहरू चियाहरू खाएको यस याद आउँछ। यहाँदेखि बर पिपल जस्तोको जस्तै छ होइन, पिपलको बोटहरू।
तनहुँ छिरौँ हामी अहिले।
तनहुँ जिल्ला लाग्यो है यो।
सुन्दर लागि लमजुङ सुन्दर बजारबाट ठ्याक्कै सिमाना मान्छौका
ल मानचौका सिमाना तनहुँ लाग्यो।
तनहुँ लागि
पुरानो बरको फेद, बरको फेद यस्तै रहेछ। त्यो दिनहरू यस्तो भइसकेको छ, काम धमाधम चलिरहेको छ। बाटो धमाधम बनिरहेको छ। यो बाटो साह्रो हिँड्यो पहिला जमानामा। ल हाम्रो भिडियो कस्तो लाग्दैछ गाइस? मानचौकाको हामी मुख्य बजारबाट हामी अगाडि बढ्दैछौँ। आज रजन भाइले यहाँ मलाई साथ दिँदैछ। बाटै पो बन्द गर्दैछ। ल ल ल यताको मानचौका जाने बाटो चाहिँ यस्तो रहेछ। ल ल अब अलिक परतिरबाट। ल हाम्रो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने सेयर गरिदिनुहोस् है गाइस। Thank you. हाम्रो भिडियो फेरि सुरु भयो। मानचौकादेखि ओह्रो आइपुगेको छ हामी। यो कुन ठाउँमा आइपुगेको छ भाइ जानकारी दिनु त।
हामी
ल रजन भाइ हाम्रो जानकारी दिनु, हामी कुन ठाउँमा आइपुग्यो?
अब रूपाकोट
रूपाकोट गाउँ विकास होइन?
रूपाकोट
नगरपालिका, रूपकोट नगरपालिका।
रूपाकोट होइन, भानु नगरपालिका।
ल हामी सुन्दर बजारबाट धेरै टाढा आइसकेको छ है गाइस। हामी अहिले सुन्दर बजार हुँदै यता मानचौक हुँदै हामी अब ढाँडफेदीको जाँदैछौँ। बाटो एकदम राम्रो बनिएको छ, पहिला यस्तो टप बाटो थियो यहाँ। ल हाम्रो भिडियो कस्तो लाग्यो गाइस हेर्नु चाहिँ, भिडियो हेर्नु नछोड्नु चाहिँ। यहाँ चौकी छैन भाइ, पुरानो प्रहरी चौकी यहाँ छ।
के चौकी? ए
ल हेर्नु त गाइस, पहिलाको चौकी अझै पनि रहेछ है, जस्तो त अचम्मको चौकी छ है, धेरै अगाडिको चौकी, धेरै पुरानो छ। ल प्रहरी यो कुन चौकी, रूपकोटको चौकी नि हो।
रूपाकोट।
रूपकोटको प्रहरी चौकी छोडेर हामी 4-5 सेकेन्ड अगाडि बढिरहेको छौँ गाइस। हेर्नु अब यताबाट त ढाँडफेदी देख्छ, गाउँको नाम भन्दै भाइ।
अब ट्रिपल
ए टुरे पसल, हो यहाँ त टुरे पसलहरू देखिरहेको छु। तपाईँले देख्दै हुनुहुन्छ कि छैन, अलिक घुम्ने गरेछ आज। ल टुरे पसल अहिले एकछिनमा गयो, 1 मिनटको भयो म यहाँ। ल हाम्रो भिडियो कस्तो लाग्यो है, मन पऱ्यो सेयर गरिदिनु। ल बेलुकाको टाइममा हामी अहिले सुन्दर बजारबाट हामी टुरे पसल आइपुग्यो होइन भाइ।
ट्रिपल
यो टुरे पसलको यो सानो दृश्य मैले देखाइरहेको छु। तल छ यहाँदेखि यो घरदेखि तल अगाडि ए उता यो तल टुरे पसलको पर्ने यो टुरे पसलको सानो बगैँचा यहाँ देखाइरहेको छु गाइस।
अगाडिको पुतली बजारको बगैँचा,
हेर्दै गर्नु चाहिँ
पुरानो पहिला जमानामा मेला लाग्ने, ठुलो मेला लाग्ने ठाउँ पुतली बजार।
पुतली बजार। अब टुरे पसलदेखि त्यो अगाडिको आयो नि त पुतली बजार। ठाउँको नाम पनि कति राम्रो, पुतली बजार है। ल तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो है, हेर्दै गर्नुहोस् है। हामी पुतली बजार आइपुग्यौँ लागेको छ है। ल पुतली बजार हेर्दै गर्ने हामी टुरे पसलबाट हामी पुतली बजार आइसकेका छौँ। हामी पुतली बजार, ल पुतली बजार अलिअलि मेला लाग्ने ठाउँ अहिले मकैबारीले झ्याप्पै कोरेर मकैबारीले छेलिएको रहेछ। पुरानो बजार हो यो पनि, एकदम रमणीय ठाउँ छ। त्यही भएर म यो ठाउँमा चाहिँ एकपल्ट आउँदाखेरि चाहिँ नेपाल आउँदै पुतली बजार जाने बाटो यही हो, दायाँपट्टि हेर्नु गाइस कस्तो छ। ल पुतली बजार हामी काटिसक्यौँ, अहिले अब लाग्यौँ हामी उकालो। स्लो गरेर ल म अलिकति कटअप गर्दैछु। ल पुतली बजार आइपुग्यौँ हामी। अब हामी यहाँ निरन्तर अघि बढिरहेको छौँ गाइस, thank you. अरे खोला यो स्वामीको फेदमा आइपुग्यो है गाइस, टुरे पसलदेखि 5 मिनटको अगाडि। ल यो पुलहरू यस्तै रहेछ, पहिलाको ठाउँहरू यस्तै रहेछ है, कति रमाइलो। यहाँ जनक सर घर यहाँ होइन कि अलिक माथि नै हो?
त्यो त्यसैको
ए यही हो, ए जनक सर घरमा आइपुगेछ। ल गाइस हामी यो टुरे पसलदेखि 5 मिनट अगाडि आयो भने चाहिँ यो स्वामीको फेद भेट्छ। त्यहाँदेखि यता दायाँपट्टि हेर्दाखेरि त्यसलाई चाहिँ यो नि जनक सरको दायाँपट्टि, यहाँबाट ठ्याक्कै दायाँपट्टि हेर्दा जनक सरको घर भेट्छ। हाम्रो पहिलाको हाम्रो मेयर, सुन्दर बजार नगरपालिकाको मेयरको जनक मिश्राको घर चाहिँ भेट्यो।
यो सुन्दर बजार नगरपालिकाको
अहिले यहाँबाट हामी अगाडि बढ्दैछौँ गाइस, जनक मिश्राको घरदेखि अगाडि सिधै हामी अगाडि बढ्दैछौँ कि। ल यो काप्रामा आइपुग्यो। यो के पिपल बरको पेट होइन, यो के हो? ल हेर्नु त तपाईँहरू पहिले कतिजना बस्नु भएको होला यहाँ, शीतल खानु भएको होला गरेको बेला। ल यहाँ अब चाहिँ हामी ढाडफेदी अगाडि बढिरहेछौँ। आज रजन भाइ र म सुन्दर बजारबाट अहिले आइपुगेको हामी हिँडेको यात्रा। हाम्रो धमाधम भिडियो भइरहेछ। तपाईँहरूले भिडियो कस्तो लाग्छ है, सेयर सब्सक्राइब गरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला। ल गाईहरू अगाडि चलिरहेको छ। यहाँनिर एकखेप लाइन काट्छु ल म बिस्तारै गरेर।
घरमा गएर हुन्छ। अब
ल हाम्रो भिडियो फेरि सुरु भएको छ। हाम्रो यहाँ टुरे पसलदेखि माथि दायाँपट्टि गर्दा अक्कल सरको घरमा आइपुग्यो। यता बायाँपट्टि धनबहादुर गुरुङ होइन, पहिलो छोराको नाम त के भयो सेरे। ल यो ठाउँमा आइपुगेको चाहिँ पुरानो बजार हो यो। तपाईँलाई कस्तो लाग्छ हेर्नुहोस् है।
बिस्तारै लैजाउँ, ठुलै पस्छ। ल यो खरे खोला होइन भाइ, यो ए ढाँडखोला।
यो ढाँडखोला भन्छ यसलाई।
ल ढाँडखोलाको बगरदेखि उकालो लाग्यो हामी ढाँडखोला। यो ढाँडखोलाको यो मुख्य भाग पनि बसिसक्यो हामी। ढाँडखोला आइपुग्यो। ढाँडखोला यहाँ यो खोला एकदमै अचसोर हुन्छ बर्खामा। पारिपट्टि हेर्नु एकदम रमाइलो ठाउँ छ। अगाडि चाहिँ हामी बर पिपलको बोट छ। पहिल्यै यहाँ हामी आएर यो पिपलको बोटमा आएर चाहिँ म पहिला फर्स्ट टाइम आउँदा लमजुङ आउँदा यहाँ बसेको थिएँ। यहीँ पिपलको पनि भारी पछाडि बिचरा। ल हामी अहिले लगभग आइसकेका छौँ। ढाँडफेदी छिर्यौँ है गाइस, हामी अहिले ढाँडफेदी छिर्यौँ। ल तपाईँलाई कस्तो लाग्यो हेर्नुहोस् न ढाँडफेदी। हामी ढाँडफेदी आइसक्यो। अलिक उताबाट लग्यौँ न घरको ठ्याक्कै निकाल्नु घुमाएर। ल अब ल ढाँडफेदी आइपुग्यो गाइस, हामी ठ्याक्कै घरमा आइपुग्यो। ल यहाँ हुनुहुन्छ। ल बिस्तारै। ल ल हामी ढाँडफेदी पनि आइपुग्यौँ आज। ल यहाँ दाइ र दिदी पनि हुँदो रहेछ। ढाँडफेदी आइपुगेको छ है। तपाईँहरूलाई हामी भिडियो कस्तो लाग्छ? यहाँ राजु भाइको घर दिदी हुनुहुन्छ। आज हामी सुन्दर बजार घुमिवरी ढाँडफेदी आइपुगेको छ है। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने सेयर सब्सक्राइब गरिदिनु होला। ल धन्यवाद। ल नमस्ते दिदी, दाइ नमस्ते। मैले भिडियो बन्द गर्दै। ल ल धन्यवाद। ल।